जसलाई लायनिजमको यात्रामा उहाँले गरेको सफलता कतिपयलाई त ईर्ष्या पनि लाग्छ होला, तर जसलाई ईर्ष्या लाग्छ उहाँले जब सक्रियताका साथ लागिरह्यो भने सफल रहन्छ भन्ने उदाहरण हो बालकृष्ण बुर्लाकोटी। बालकृष्ण सरको यो यात्रा अनि उहाँको सफलता किन उहाँ यति धेरै सफल भइरहनु भएको छ भन्ने कुरा त हामी अन्तर्राष्ट्रियमा 2023मा उहाँलाई हामी अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा अमेरिकाको बोस्टनमा हामी इन्टरनेसनल कन्फरेन्समा उहाँलाई माला लगाएपछि साबित हुने नै छ। उहाँ व्यक्तित्वलाई डिस्ट्रिक्ट दिइसकेपछि बिएक नेपालले आज सम्मान गर्ने जुन अवसर पायो, उहाँ सम्मानित व्यक्तित्वको छोटो परिचय गराइदिनु हुन डिस्ट्रिक्टका हालका चिफ एडभाइजर लायन राजेन्द्र कुमार बाटाजु सरलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद अति नै चिफ क्याबिनेट सेक्रेटरीज्यू, आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, फर्स्ट लेडी, सम्मानित व्यक्तित्वज्यूहरू, मल्टिपल काउन्सिल चेयरपर्सन, मेरा लायन्स लिडरज्यूहरू र मेरा लायन्स मित्रहरू, मलाई थाहा छैन मैले ढोग्ने गरेको त्यो ढुङ्गाको मूर्तिमा भगवान छ कि छैन मलाई थाहा छैन, तर मलाई विश्वास छ कतै कहीँ ती निमुखाको आँखाको नमलाई, आँखाको आँसुलाई पुस्ने अनि त्यो थरथराएको त्यो पाइतलाई तपाईँले बैशाखी भनेर तपाईँ हिँड्ने व्यक्तित्वको भित्र भगवान छ। अत नमन गर्न चाहन्छु तपाईँ भगवानहरूलाई। यही समाजसेवाको सागरमा अग्रणी भूमिका खेल्नुहुने हाम्रा सरल व्यक्तित्व लायन बालकृष्ण बुर्लाकोटीज्यूको परिचय मैले गर्न पाउँदा म अति नै हर्षित छु। तर मलाई विश्वास छ मैले छोटो परिचय दिँदाखेरि उहाँले अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास गरेको छु। हाम्रा लायन्स बालकृष्ण बुर्लाकोटीज्यू धादिङमा हाम्रा फादर विष्णुप्रसाद, पिता विष्णुप्रसाद बुर्लाकोटी र माता विष्णुमाया बुर्लाकोटीको कोखबाट जन्मनु भएका हाम्रा अति नै सरल व्यक्तित्व, अति नै हँसमुख हाम्रा बालकृष्ण बुर्लाकोटीज्यू, जसलाई ज्ञानु बुर्लाकोटीले सदैव साथ दिने व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँले लाइनिजममा 2008 सालमा उहाँ लाइनिजममा प्रवेश गर्नुभएका, चार्टर प्रेसिडेन्टको रूपमा उहाँ लाइनिजम यो लायन्स क्लब अफ गोङ्गोबुमा प्रवेश गर्नुभएको कुरा हामीलाई विदितै छ। र उहाँले 17-18मा हामीलाई डिस्ट्रिक्ट गभर्नरको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। त्यसबेला हाम्रो लायन्सलाई, नेपालको लायन्सलाई चिनाउने उहाँ एउटा नेपालको छोरो, जसले झन्डा फरफराएर नेपालको झन्डालाई चिनाउन सफल व्यक्तित्व। त्यसबेला 100वटा क्लब, 100वटा एमजिएफ खोलेर विश्वकै लायन्सबादमा पहिलो डिस्ट्रिक्ट गभर्नर बन्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ मल्टिपल काउन्सिल चेयरपर्सन बनिसक्नु भएको छ र उहाँ अहिले हाम्रो इन्डोर्सी, आइडी इन्डोर्सीको रूपमा प्रस्तुत हुनुहुन्छ। उहाँ सेकेन्ड सेन्चुरी एम्बेसडरको रूपमा हुनुहुन्छ र त्यस्तै क्लब एक्सटेन्सनको मेन्टर पनि हुनुहुन्छ उहाँ। र उहाँका छोरा हाम्रा IT Rabin Burlakoti र छोरी डाक्टर रश्मि बुर्लाकोटीको बा आमा हुनुहुन्छ। र उहाँको जुन तपाईँहरू हामीप्रति हाम्रो माझमा बस्न सक्ने जुन क्षमता छ, त्यसले गर्दा आज अघि नै हाम्रा क्याबिनेट सेक्रेटरीले भने जस्तै लायन्सवादका महानायक हुन सफल भएको कुरा मैले यहाँ राख्न चाहन्छु। उहाँ दुईचोटि हाम्रो इन्टरनेसनलमा की स्पिकरको रूपमा पनि उहाँ गइसक्नु भएको छ भने त्यस्ता व्यक्तित्वलाई मैले यहाँ प्रस्तुत गर्न पाउँदा अति नै हर्षान्वित छु। र बुढो डाक्टर हाम्रा आइडी इन्डोर्सी बालकृष्ण बुर्लाकोटीलाई म पोडियममा निम्ताउँदै उहाँको छोटो यो परिचयको क्रममा दिँदाखेरि जुन माया हामीले यहाँप्रति समर्पित गरेको छु त्यो सदैव यहाँले याद राख्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you Rajendra sir. आदरणीय लायन साथीहरू, अब हाम्रा धेरै कार्यक्रम छन्, यहाँहरूलाई डेडिकेटेड गरेर सम्मान गर्ने दिन पनि हो। यो चेयर खाली हुँदा सम्मान चाहिँ कसले लिने, फेरि समयको मर्यादा राखेर होला। हाम्रा चाहिँ सम्मानित व्यक्तित्व बोल्दै हुनुहुन्छ। आजको दिन कमसेकम 4 बजेसम्म चाहिँ यत्रो चाहिँ तपाईँहरूले 5 महिना 3 दिन समाजसेवामा खर्चिनु भएको छ भने आज चाहिँ हाम्रो डिस्ट्रिक्टले तपाईँको लागि समय खर्चिँदैछ।
त्यसले गर्दा सबै आफ्नो साथीहरू अहिले रेस्टरुमको लागि बाहिर जानुभएको छ होला। घर जानलाई तपाईँहरूलाई धेरै ठुलो भारी छ, भारी लिएर मात्र जानु होला, नभए फेरि मैले पोखरा बोकेर जानुपर्छ। मेरो भारी चाहिँ अलिक कम गराइदिनु होला। Thank you.
आज मेरो परिचय भइरहँदा चाहिँ मलाई कस्तो अनुभूति भयो भने अब चाहिँ इन्टरनेसनल डाइरेक्टर बनिन्छ कि जस्तो लागेको पहिलो पटक। राजन सर, धेरै धन्यवाद छ। सायद सबै साथीहरूले मेरो परिचयको बारेमा जानकार हुनुहुन्छ, सायद यो सिस्टम होला, समान भएको हिसाबले होला। म डिस्ट्रिक्ट परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो डिस्ट्रिक्ट 325 B1 को ऐतिहासिक दोस्रो क्याबिनेट मिटिङका प्रिसाइडिङ अफिसर, हाम्रा यो वर्षका लिडर, भेरी सक्सेसफुल लिडर श्रद्धेय डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, हाम्रा डिस्ट्रिक्टका फर्स्ट लेडी सिया लाम्छाङज्यू, आजका किनोट स्पिकर डाक्टर छिरिङ लामाज्यू, त्यस्तै गरी लायन्सलाई एकदमै माया गर्ने, अब लायन्सको फ्यामिली भइसक्नु भएको छ, आजका सम्मानित व्यक्तित्व राजेश हमालज्यू, हाम्रो देशकै चेयर मल्टिपल काउन्सिल चेयरपर्सन मनबहादुर रोकाज्यू, मल्टिपल फर्स्ट लेडी रूपा केसी म्याडम, मञ्चमा आसीन सम्पूर्ण हाम्रा आदरणीय अग्रज लायन लिडरज्यूहरू, सिनियर लायन साथीहरू, हाम्रो डिस्ट्रिक्टको विभिन्न भूभागबाट पाल्नुहुने गण्डकी, धौलागिरी, अर्घाखाँची, गुल्मी, बागमती 16वटै जिल्लामा पाल्नुहुने क्याबिनेटका सिनियर साथीहरू, अध्यक्षज्यूहरू, लायन मित्रहरू, लियो भाइ बहिनीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। यो दोस्रो क्याबिनेट मिटिङ चाहिँ एउटा ऐतिहासिक विभिन्न मानेमा पहिलो त सायद यतिको ठुलो भेला, यति ठुलो भेला त होला, तर तपाईँ हामी एउटै हलमा अब अर्को वर्षबाट यही साथीहरू हुने छैनौँ। अर्को कुरा, यो क्याबिनेट मिटिङ चाहिँ पहिलोपटक प्रज्ञा भवन यो ठुलो हलमा सञ्चालन भइरहेको छ। त्यस्तै गरी परेड नर्मली हामी डिस्ट्रिक्टको अन्य क्षेत्रमा जाँदा चाहिँ परेडको चाहिँ सायद त्यो अथवा चाहिँ पर्वत बागलुङ म्याग्दी क्षेत्रमा चाहिँ परेडको चाहिँ हामीले आयोजना गर्थ्यौँ, तर काठमाडौँ क्षेत्रमा पहिलोपटक क्याबिनेट मिटिङमा यति भव्य परेडका साथ लायन्सको एउटा चाहिँ ब्रान्डिङ गरेका छौँ। अघि म पछाडिबाट आउँदै थिएँ, त्यहाँ आज राष्ट्रिय सभागृहमा चाहिँ राप्राको चाहिँ नि अधिवेशन रहेछ, धेरै राप्राका साथीहरू लाइन देखिरहेको थिएँ मैले, हाम्रो लाइन चाहिँ पछाडि पछाडि। यो ऐतिहासिक, यो भव्य एन्ड सभ्य कार्यक्रमका होस् लायन्स काठमाडौँ स्वयम्भू टाउन, यसका संयोजक आरबी अधिकारी सर, हाम्रो अध्यक्ष दीपक अधिकारी सर, सम्पूर्ण हाम्रा पूर्व अध्यक्षहरू, चार प्रेसिडेन्टहरू, सम्पूर्ण लायन मित्रहरू, स्वयम्भूका साथीहरूलाई चाहिँ हामी सबैले तालीले सम्मान गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्याबिनेट मिटिङमा मलाई डिस्ट्रिक्ट परिवारले ठुलो सम्मान गरेको छ। म स्पेसली हाम्रो सधैँ डिस्ट्रिक्ट गभर्नरज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी र सम्पूर्ण डिस्ट्रिक्ट परिवारमा हार्दिक म धन्यवाद दिन चाहन्छु। लायन मित्रहरू, मैले बिर्सन हुन, आज म सम्मानित भइरहँदा यो सम्मान पाउने अवसर प्रदान गर्नु तपाईँ सम्पूर्ण 16,000 प्लस लायन साथीहरूलाई म यो सम्मान अर्पण गर्न चाहन्छु। यहाँ कारणले गर्दा नै आज म सम्मानित भएको छु। Thank you so much governor sir, सम्पूर्ण हाम्रा आदरणीय लिडरहरू। र यो वर्ष हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको किन प्रत्येक वर्ष हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूहरूले चाहिँ एउटा एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याउनु भएको हुन्छ। मोडल भिलेज हामीले रिड्युसिङ भइरहँदा हामीले 5वटा डिस्ट्रिक्टमा केही न केही एउटा चाहिँ एउटा चाहिँ गिफ्ट लिएर जाने हिसाबले चाहिँ 14वटा नमुना गाउँ बनाउने लक्ष्यका साथ हाम्रो गभर्नर साहबले 2021-22 को कार्यकाल सुरुवात गर्नुभयो। स्कुलिङमा लाग्थ्यो। यो वर्ष हामी झन्डै 2 वर्षदेखि तपाईँ हामी सबै कोभिड कोरोनाबाट थलिएका छौँ। हाम्रा व्यापार व्यवसायहरू सुस्त थिए र यति ठुलो योजना, महत्त्वाकांक्षी योजना गभर्नर साहबले ल्याउनुभएको छ। के होला कसो होला, डेफिनेटली हामी सबैलाई चिन्ताको विषय थियो। म स्पेसली यो अभियानमा चाहिँ मेरो काम चाहिँ how to make our tenure most successful, किन हामीले योजना ल्याउँछौँ त्यसमा चाहिँ आर्थिक बिना केही पनि हुने छैन। हाम्रो राजेश हमालजी हुनुहुन्थ्यो, हाम्रो अन्य किनोट स्पिकरजी हुनुहुन्थ्यो, चाहे त्यो सोल्टीको क्याबिनेट अफिसर स्कुल होस् अथवा पोखराको क्याबिनेट अफिसर स्कुल होस् अथवा एभरेस्टको क्लब अफिसर स्कुल होस्, त्यो मैले आफ्नो क्लास लिइरहँदा साथीहरूले यस्तो स्वस्फूर्त रूपमा लाख बोला छन्, 2 लाख 50,000 25,000 होइन, मलाई लाग्थ्यो कसरी होला, कसरी सम्भव होला। तर आज हामी गर्व गर्छौँ, हाम्रो लायन्स साथीहरू जतिसुकै व्यापार व्यवसाय फलिए पनि हाम्रा साथीहरूको मन छ। आज 5 महिनाको अवधिमा 2 करोड 12 लाख यो वेलफेयर ब्याङ्कमा जम्मा भएको छ। कति साथीहरू लाग्यो होला यो पैसा कहाँ छ के छ। हामी अस्ति मात्रै कमिटीमा म पनि छु, कमिटी हामी मिटिङ बसेर कहाँ कति लगानी, कति इन्कम भयो, कति खर्च भयो, सबै हिसाब किताब चाहिँ पारदर्शी हिसाबले चाहिँ हाम्रो वेलफेयर ब्याङ्कको चिफ मिलन थापा, सुधा थापा लगायत हाम्रो कमिटीका साथीहरू राख्नुभएको छ। र हिजो साँच्चै नै हिजो हाम्रो क्याबिनेट मिटिङ थियो, प्री क्याबिनेट मिटिङ, यो चाहिँ हाम्रो क्याबिनेटका साथीहरूको लागि जुन जुन डिस्ट्रिक्टका जुन जुन मोडल भिलेजका चिफहरूले बोल्नुभयो, सबै अधिकांश हाम्रो मोडल भिलेजका चिफहरूले चाहिँ आफ्नो चाहिँ त्यो रिपोर्ट प्रस्तुत गरेर साँच्चै नै हामीले लगानी गरेको पैसा हामीले कन्ट्रिब्युसन गरेर सही ठाउँमा सदुपयोग छ। साँच्चै नै गर्व लाग्यो। म आजसम्म कुनै मोडल, एउटा मोडल भिलेज पुगेको छु तर पुगेको छैन, तर यति राम्रो काम भएको छ। म सम्पूर्ण साथीहरू तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँले दिएको प्रत्येक 1 रुपियाँको चाहिँ त्यो आर्थिक पारदर्शी भएको छ, प्रत्येक कन्ट्रिब्युसन चाहिँ सही ठाउँमा सदुपयोग भएको छ। अब एउटै कुरा तपाईँ हाम्रो लगानी भइसकेको छ, यसलाई निरन्तरता 5वटै डिस्ट्रिक्टमा हामीले यो चाहिँ कुनैमा एउटा होला, कुनैमा दुईवटा होला, हामीले यो ठुलो डिस्ट्रिक्टबाट चाहिँ गिफ्ट पाएका छौँ। त्यो गिफ्टलाई सुरक्षित गर्ने भोलिका दिनमा हामीले लगानी गरेको ठाउँ जहाँ लायन्स आयो गाउँमा भन्ने छ नि, लायन्समा कन्टिन्यू गर्नलाई चाहिँ म भन्छु गुल्मीका साथीहरू गुल्मी गरौँ, अर्घाखाँची साथीले अर्घाखाँची गरौँ, धादिङका साथीले धादिङ गरौँ, नुवाकोट साथीले नुवाकोट गरौँ, काठमाडौँ साथीले काठमाडौँ गरौँ, काशीले काशी गरौँ, पर्वतले, बागलुङले, म्याग्दी, जुन जुन क्षेत्रका साथीहरू हुन्छ, क्लबका साथीहरू हुन्छ, अथवा चाहिँ म काठमाडौँ बसेर म धादिङ छ मैले धादिङ गरौँ। हामीले सुरुवात गरेको यो मोडल भिलेजलाई चाहिँ सम्पन्न गर्न यो नेपाल लायन्सले चाहिँ केही गर्यो है समाजमा, त्यो सामूहिक हाम्रो अभियान छ। यो अभियानमा आगामी दिन पनि यहाँको सम्पूर्णको साथ सहयोगको हामी सम्पूर्ण लिडरसिपलाई अपेक्षा गरेका छौँ। मेरो साथ सहयोग रहनेछ र मैले सधैँ भनिरहेको छु, हामीले सुरुवात गरेका यो मोडल भिलेजहरूमा चाहिँ म अब 2 वर्षपछि इन्टरनेसनलको एउटा प्रतिनिधि रूपमा चाहिँ जाँदैछु बोर्डमा, र एलसिआइएफले चाहिँ यो माइक्रो फाइनेन्सको माध्यमबाट चाहिँ यस्ता प्रोजेक्टहरू सपोर्ट गर्छ। तर त्यो ठाउँ चाहिँ सपोर्ट गर्ने हो भने हिसाबले चाहिँ तपाईँ हामी लागू डेफिनेटली यो ठुलो सफलता हामीले हासिल गर्छौँ। म सम्पूर्ण यो अभियानमा साथीहरू कहिले हुन्छ नि, मैले त गरेको छैन किन गर्ने भने त्यो होइन, यो अभियान सबै हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै साथीहरू जुट्नु भएको छ। तपाईँ हाम्रो साझा 16,500 लायन्सको चाहिँ साझा अभियान हो। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो अभियानमा आगामी दिन पनि हामी रिडिसिङ भएर जान्छौँ, आफ्नो आफ्नो क्षेत्रमा राम्रो गरौँ, कम्पिटिसन गरौँ, कुन कुन मोडल भिलेज राम्रो छ, कहाँ चाहिँ इफेक्टिभ भएको छ, त्यो स्तरलाई पनि म क्याबिनेटका साथीहरू, क्लबका अध्यक्ष सबैलाई म हार्दिक हार्दिक अनुरोध चाहन्छु। वास्तवमै हामी झन्डै 2 वर्षदेखि कोभिडको यस्तो अवस्था छौँ। हाम्रा साथीहरू चाहे त्यो एलसिएफमा लायन्स कम्युनिटी फाउन्डेसनमा झन्डै झन्डै 40जना साथीहरूले एमडिएफ दिनुभएको छ $1000, झन्डै 48देखि 50जना साथीहरूले $100 दिनुभएको छ। लायन्स कम्युनिटी फाउन्डेसनले अहिले यो क्याम्पेन 100 जुन 300 मिलियन US dollar collection गरेर हामीले विगतमा गरेका सम्पूर्ण कार्यलाई कन्टिन्यू गर्दै अब लायन्सहरूले चाहिँ डायबिटिज क्षेत्रमा काम गर्नुपर्छ, चाइल्डहुड क्षेत्र, क्यान्सर क्षेत्रमा काम गर्नुपर्छ, युथको क्षेत्रमा काम गर्नुपर्छ भन्ने जुन अभियान थालेको छ, त्यो अभियानमा चाहिँ यो फन्ड रेज गरेर फेरि तपाईँ हामीलाई नै हाम्रा डिस्ट्रिक्टहरूलाई विभिन्न ग्रान्ट्सको माध्यमबाट एलसिआर सपोर्ट गर्छ। हाम्रो नेपालमा धेरै यो चाहिँ सपोर्ट भएको छ। म सम्पूर्ण साथीलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु। जो जो साथी सुन्नुहुन्छ, ठुलो कुरा होइन, एउटा चाहिँ तपाईँको एउटा धेरै क्लबका अध्यक्ष हुनुहुन्छ, क्लब एक्सलेन्स अवार्ड प्राप्त गर्नलाई पनि तपाईँले कम्तीमा पनि $50 जो कोहीले गर्दा हुन्छ, एलसिआईको कन्ट्रिब्युसन अथवा $100 कन्ट्रिब्युसन गर्नुभयो भने अथवा चाहिँ प्लस मेम्बर, त्यसै गरी 3वटा कम्तीमा मिनिमम सर्भिस त्यो यहाँले रिपोर्टिङ गरेपछि नेक्स्ट इयर चाहिँ क्लब एक्सलेन्स अवार्ड अन्तर्राष्ट्रिय सुन्दर पिन प्याजबाट चाहिँ यहाँ सम्मानित हुन्छ, अध्यक्ष एकचोटि भइन्छ। तपाईँले दिएको कन्ट्रिब्युसन यो वर्ष जति पनि हामी एलसिआईमा कन्ट्रिब्युसन गर्थ्यौँ 100% चाहिँ विभिन्न यो कोभिडको ग्रान्ट्सको माध्यमबाट नेपाल फिर्ता हुन्छ। त्यसको लागि म सम्पूर्ण साथी अनुरोध चाहन्छु। हाम्रो साथी यस्ता छन्, आज नेपालको 4 डिस्ट्रिक्टमध्ये 325 जीवाणु आज 180जना साथीहरूले तपाईँहरू सबैको ड्रिम प्रोजेक्ट ब्लड ब्याङ्क सुविधा सम्पन्न हामीले भवन निर्माण गरिसकेका छौँ किर्तिपुरको आयुर्वेदिक हस्पिटलसँगै। अब त्यो नेपाल सरकारले चाहिँ त्यो ब्लड ब्याङ्कलाई सञ्चालन गर्न स्वीकृति दिइसकेको अवस्था छ। अब फेरि हामी सम्पूर्ण साथीहरू मिलेर फन्ड्रेज गर्नुपर्ने अवस्था छ। 180जना साथीहरूले 25,000 तिरेर आज पनि सदस्य बनिसक्नु भएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो जो साथी यस्तो इन्ट्रेस्ट हुनुहुन्छ, जीवनमा एउटा कन्ट्रिब्युसन गर्ने एकचोटि अवसर आउँछ। जसरी मोडल भिलेज बनाउने अवसर हामीलाई आएको छ, त्यसरी ब्लड ब्याङ्क बनाउने अवसर हामीलाई आएको छ, लाइनलाई चिनाउने अवसर आएको छ। त्यसलाई पनि सबै साथीलाई अनुरोध चाहन्छु। चाहे त्यो सर्भिस कुराहरू, मेम्बरसिप कुराहरू त्यत्तिकै छ प्रत्येक वर्ष। क्लब एक्सटेन्सन हामी सुरुवातमै।